नमस्ते, म नवीन कुमार गोले, रुबी भ्याली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म आज रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने बाबिल तातोपानीमा छु। हामी चाहिँ हिजो लिङ्चोदेखि करिब दुई घन्टाको पदयात्रा पश्चात यहाँ आइपुग्यौँ। यहाँ जुन तपाईँले देखिराख्नु भएको छ, यो बाबिल तातोपानी हो। यो हाम्रो जुन रुबी भ्यालीमा एउटा 3500 तातोपानी छ, प्लस त्यसको थप अर्को चाहिँ हाम्रो यो बाबिल तातोपानी पाएँ, जुन सुनिरहेको थिएँ, आज चाहिँ म खुद आइपुगेको छु। यहाँ यसमा दुईवटा पोखरी छ भने अझै खोला तातो पानी चाहिँ यहाँ त्यतिकै बगेर गइरहेको देखेँ। लिङ्चोबाट यहाँ आइपुग्नलाई त्यति धेरै टाढा पनि रहन्छ। पानी त्यति धेरै तातो रहन्छ, ठिक्क मन तातो। यहाँको हामी चाहिँ घन्टौँ अथवा एक दिनै पानीमा डुबुल्की मारेर बस्न सक्ने अवस्थामा रहेछ। यसको चाहिँ प्रवर्धनको चाहिँ यसले चाहिँ खोजी गरिराखेको जस्तो मैले महसुस गरेँ। सम्पूर्ण रुबी भ्यालीवासी प्लस देश विदेशमा जो रहनुहुन्छ सम्पूर्ण नेपालीले चाहिँ यतिको तातो पानी कुण्डमा आएर स्नान गरिसके। यो चाहिँ हाम्रो बाबिल झरना हो। यो बाबिल झरना र हाम्रो तातो पानी कुण्ड चाहिँ यो प्रचार प्रसारको अभावमा ओझेल भएको देखिन्छ। यति सुन्दर ठाउँ जो नजिक नजिक रहेको पाएँ। त्यो दुईटालाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएर घाम पानीबाट बच्नको लागि ट्रेकिङ गर्ने जुन साथीहरू आउनु हुँदाखेरि चाहिँ घाम पानीबाट बच्नको लागि चाहिँ एउटा ट्रस्ट राखिदियो भने त्यसले चाहिँ अझ पर्यटन प्रवर्धनमा चाहिँ सेवा पुऱ्याउँछ भन्ने मलाई लाग्छ। लिङ्चोदेखि तातोपानी कुण्डसम्म फुटट्रेल चाहिँ राम्रो बनिसकेको मैले पाएँ। यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले चाहिँ ध्यान दिएर यसलाई प्रचार प्रसार गर्नु जरुरी देखिन्छ।